विश्वकप फुटबलको पूर्व विजेता जर्मनीमाथि 2-1 गोलको सनसनीपूर्ण जित निकाल्दै फिफा विश्वकप 2026मा आफ्नो यात्रा जीवित राखेपछि इक्वेडरका राष्ट्रपति डेनियल नोबोआले देशभर सार्वजनिक बिदाको घोषणा गरेका छन्। दक्षिण अमेरिकी छनौटमा ब्राजिल र कोलम्बिया जस्ता टोलीलाई पछि पारेर आएको इक्वेडरले विश्वकपको सुरुवाती खेलमा भने सङ्घर्ष गर्नु परेको थियो। आइभोरी कोस्टसँगको हार र कुराकाओसँगको बराबरीपछि जर्मनीसँगको खेल इक्वेडरको लागि गर या मरको स्थितिमा थियो। खेलको दोस्रो मिनेटमै गोल खाएर पछि परेको इक्वेडरले 9 मिनेटमा निल्सन एङ्गुलो र 77औं मिनेटमा गोन्जालो प्लाटाको गोल मार्फत खेल जित्यो। यो केवल एउटा नतिजा मात्र थिएन, इक्वेडरको फुटबल इतिहासकै सबैभन्दा ठूलो उपलब्धि मानिएको छ। खेल सकिने बित्तिकै मैदानमा केही भावुक दृश्यहरू देखिए। कोही खेलाडी घुँडा टेकेर रुन थाले भने कोही खुसीले उफ्रिन थाले। अर्जेन्टिनी प्रशिक्षक बेकासेसे प्याराफिटमा रहेका आफ्नो परिवारलाई अङ्कमाल गर्न पुगे। केही समय अघि मात्रै खराब प्रदर्शनको कारण उनले समर्थकहरूको कडा आलोचना खेप्नु परेको थियो। यस खेलको सबैभन्दा सुन्दर पक्ष भनेको 36 वर्षीय भेटरान खेलाडी एनर भ्यालेन्सियाले युवा स्टार काइसेडोलाई कप्तानीको आर्मब्यान्ड सुम्पिनु थियो। प्रशिक्षकले यसलाई एक बाबुले छोरालाई विरासत सुम्पिए जस्तै भन्दै टोलीको एकताको प्रशंसा गरे। अमेरिकाको न्यू जर्सी स्थित मेटलाइफ रङ्गशालामा इक्वेडरको समर्थकहरूको बाक्लो उपस्थिति थियो। अमेरिकामा बसोबास गर्ने लाखौं इक्वेडरवासीहरूले रङ्गशालालाई पहेँलो रङले सजाएका थिए। यस जितसँगै इक्वेडर नकआउट चरणमा पुग्ने निश्चित भइसकेको छ। अब उसको भेट मेक्सिकोसँग हुने सम्भावना छ। यदि मेक्सिकोलाई पनि पराजित गरेमा इक्वेडरले इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। अहिले इक्वेडरको राजधानी क्विटोका सडकहरूमा खुसियाली छाइरहेको छ। प्रशिक्षक बोकासेसेले भनेका छन्, इक्वेडरका जनतालाई यो क्षणको आनन्द लिन दिनुहोस् अनि परिवारसँग उत्सव मनाउनुहोस्। स्मरण रहोस्, 4 वर्ष अगाडि पनि साबिक विजेता अर्जेन्टिनालाई साउदी अरेबियाले पहिलो खेलमा हराउँदा उसले पनि आफ्नो देशमा सार्वजनिक बिदाको घोषणा गरेको थियो।